नमस्कार साथीहरू, आज असार 11 गते मङ्गलबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा हाइड्रो पावर सेक्टर र दोर्दी हाइड्रो पावर कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज पनि करिब 6 अङ्क जतिले नेप्से इन्डेक्स बढ्दै तर हिजोको भन्दा कारोबार रकम खुम्चँदै 4.18 भन्दा बढीको कारोबार रकमसहित बजारले बन्द दिएको छ। के बजार साइडवेज चलेर अहिले एकुमुलेसन चलाउँदै अनि फेरि त्यस पछाडि एउटा स्विङ खेल्दै गरेको अवस्था हो? के देखिन्छ विभिन्न टेक्निकल टुल्सबाट आजको नेप्सेको अवस्थालाई विश्लेषण गर्दाखेरि के हुन सक्छ आउने दिनमा नेप्से इन्डेक्समा भन्ने सन्दर्भमा जानकारी गराउनुको साथसाथै अहिले लगानीकर्ताहरू सेक्टर रोटेसन गर्दै अगाडि बढ्दै गर्ने क्रममा आज फेरि हाइड्रो पावरमा पनि बढोत्तरी आएको छ, होटल एन्ड टुरिज्ममा पनि बढोत्तरी आएको छ। यही हाइड्रो पावर सेक्टर र यो सेक्टर अन्तर्गतको एउटा दोर्दी हाइड्रो पावर कम्पनी लिमिटेडको थर्ड क्वार्टरको रिपोर्टलाई विश्लेषण गर्नुको साथसाथै यो कम्पनीलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ, बाई सेल होल्ड कुन अवस्थामा छ भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्नेछौँ र अब तपाईहरुको महत्त्वपूर्ण समय आजको यो महत्त्वपूर्ण भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा यो घडीको सुई 54.41मा पुगेको छ, जबकि हिजो 53.58मा थियो र लगानीकर्ता अहिले पनि न्युट्रल जोनमै छन् र स्लोली लगानीकर्ताको सेन्टिमेन्ट बढ्दो क्रममा जान खोजेको हो कि जस्तो अवस्था यो घडीको सुईले देखाइराखेको छ भने आज नेप्से 2071.77 अङ्कमा पुगेर बन्द दिएको छ। 0.27% बढेको छ। सेन्सिटिभ फ्लोट बढ्दै गर्दा सेन्सिटिभ फ्लोट ब्याङ्किङ र ट्रेडिङ घटेको रहेछ। आज होटल एन्ड टुरिज्ममा आकर्षक वृद्धि देखिएको रहेछ। त्यस्तै गरी development bank, hydro, micro finance बढ्दै गर्दा आज आक्रामक रूपमा बढेको फाइनान्स कम्पनीमा आक्रामक फेरि करेक्सन आएको अवस्था देखिन्छ। नलाइफ घट्दै लाइफ बढ्दै म्यानुफ्याक्चरिङ प्रोसेसिङ बढ्दा अदर्स घटेको रहेछ। म्युचुअल फन्ड र इन्भेस्टमेन्ट सेक्टर बढ्दै गर्दा आजको दिनमा टप गेनरमा यो कम्पनी रहेछ। त्यस्तै गरी मकर कम्पनी रहेछ, नेदी, त्यस्तै गरी यो कम्पनी रहेछ सिकेएचएल, सिक्लेस, हाथवे, बिइडिसी, आइएलबिएस लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन्। टप लुजरमा यो साधना लघुवित्तीय संस्था लिमिटेड, त्यस्तै गरी एनआइबिएल, जेएफसिएल, जेएफएल, एसएलसिएल, आरएफएल धेरै आज फाइनान्स कम्पनीहरू टप लुजरमा रहेछन् भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि टप टर्नओभरमा आरइएसडिसी भन्ने कम्पनी छ, एनआरएन छ, त्यसपछि नेपाल फाइनान्स छ, यो पोखरा फाइनान्स छ, हाथवे, माउन्टेन एनर्जी, यो सेन्ट्रल फाइनान्स, सिक्लेस लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो छ, दोस्रोमा फाइनान्स छ, तेस्रोमा micro finance, investment, development, commercial bank, manufacturing, processing, life, others लगायतका सेक्टरहरू आजको दिनमा टप सेक्टरमा रहेछन् भने आज टप 10 ब्रोकरको फ्लोट सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदाखेरि आज 58को बाइङ छ, 42को सेल छ, 45को बाइङ छ, 34को बाइङ छ, 57 बाइङ छ, 49 सेल छ, 38 बाइङ छ, 32 सेल छ, 35 बाइङ छ र 62 बाइङ छ। यसरी टप 10 ब्रोकरमा आज 6वटा ब्रोकरको बाइङ रहँदा बाँकी 4वटा ब्रोकरको मात्र सेलिङ रहेछ। यसरी ब्रोकरहरूले अब स्लोली बाइङ प्रेसर बढाउँदै गइराखेको अवस्था हामीले देख्न सक्छौँ। अस्तिसम्म एउटा ब्रोकरले मात्रै बाई गर्दा 9वटा ब्रोकरले सेल गर्दै गरेको अवस्था थियो। आज 10वटा ब्रोकरमा 6वटा ब्रोकरले बाई गरेको छ भने बाँकी 4वटा ब्रोकरले मात्र सेल गरेको छ। बजारमा डिमान्ड पक्ष बलियो हुँदै गइराखेको अवस्था यो ब्रोकर फोरसिट एनालाइसिसबाट देखिन्छ भने अब म तपाईँहरूलाई आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा आज मजाको इन्भर्टेड ह्याम्बर, त्यो पनि ग्रिन ह्याम्बर क्यान्डल फर्मेसन गरेर 5.61 अङ्कले बढेर 2071.77 अङ्कमा पुगेर बजारले बन्द दिएको छ। र यो नियर जुन प्यारलल च्यानल हामीले खिचेका थियौँ त्यो च्यानललाई आज ब्रेकआउट गरेर माथितिर गएर क्यान्डलले क्लोजिङ दिएको छ। अब यसको माइनर रेसिस्टेन्ट भनेको यही हो, 2090 देखि 2100 को रेसिस्टेन्ट हो। स्ट्रङ सपोर्ट भनेको 2030 देखि 2050 हो। बजार तलतिर आयो भने यो सपोर्टबाट फर्किन सक्छ। बजार माथितिर गयो भने त्यो माइनर रेसिस्टेन्ट तोडेर माथि गयो भने यो एउटा रेसिस्टेन्ट छ जुन 2150 देखि 2125को एरिया यहाँ पनि त्यही ठोकियो, यहाँ पनि त्यही ठोकियो, यहाँ पनि त्यही ठोकिएको थियो, यहाँ पनि त्यही ठोकियो, यहाँ पनि त्यही ठोकिएको थियो। त्यही भएर यो एकदमै स्ट्रङ के छ भन्दा रेसिस्टेन्स छ र यसपालि यसलाई तोड्न सक्ने अवस्था रहन सक्छ। किन भन्नुहुन्छ भने हिजो संसदमा अर्थमन्त्रीले पनि एकदमै शेयर बजारप्रति मौद्रिक नीति लचिलो आउँछ भनेर बोलेका, राष्ट्र ब्याङ्कका गभर्नरले पनि यो अन्तिम मौद्रिक नीति ल्याउने उनको कार्यकालमा अन्तिम मौद्रिक नीति भएको हुनाले र अर्थतन्त्रका सूचाङ्कहरू अहिले पोजिटिभ बन्दै गरेको अवस्थामा अब हामीले मौद्रिक नीति खुकुलो ल्याउँछौँ भनेर सार्वजनिक कार्यक्रमहरूमा बोल्दै गरेको अवस्थाले गर्दा मौद्रिक नीति अब यसपालि राम्रै आउँछ जस्तो अवस्था अहिले सिनारियो सृजित भइराखेको छ। त्यही कारण अहिले बजारलाई चाहिँ यो असारे मसान्तले के कस्तो असर गर्छ भनेर लगानीकर्ताहरू वेट एन्ड सीमा बसेको अवस्था, त्यस्तो फ्ल्याक्चुएसन बजार नभइराखेको अवस्था आजको बजारलाई पनि विश्लेषण गर्दा देखिन्छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब मौद्रिक नीति साँच्चीकै राम्रो आउने अवस्था आयो भने बजार 2200को यात्रामा लम्किन्छ र 2200लाई पनि ब्रेकआउट गर्दै माथि जान सक्ने सम्भावना यसपालि प्रबल रहन सक्छ भन्ने कुरा राखिसकेपछि अब म तपाईँहरूलाई यो बजारमा इतिहास रिपिट हुन खोजेको खोजेको जस्तो अवस्था देखिन्छ। जस्तै यहाँ पनि बजार माथिबाट खस्दै आयो अनि यहाँ आएर यस्तो प्रकारको डब्लु जस्तो बनायो अनि यहाँबाट माथि एउटा स्विङ हानेको थियो र यहाँ पनि तल लोमा आउँदा इन्डिसिजन क्यान्डल 4 दिनसम्म बनेका थिए। यी doji doji spinning tail doji अनि बल्ल बुलिस क्यान्डल फर्मेसन भएको थियो। अहिले पनि ठ्याक्क त्यही इतिहास रिपिट हुने अवस्था देखिरहेको छ। यहाँ पनि डब्लु जस्तो प्याटर्न निर्माण गरेको छ। यहाँ पनि 3 दिनसम्म इन्डिसिजन प्रकृति क्यान्डलहरू फर्मेसन भइसकेका छन्। आज भने इन्भर्टेड ह्यामर क्यान्डल फर्मेसन भएको छ, जुन क्यान्डल 0.382 भन्दा माथि जान सकिराखेको छैन। 3 दिनसम्म 0.382लाई के बनाइदियो भन्दा रेसिस्टेन्ट बनाइदियो। अब 0.382 तोडिसकेपछि 2100को लाइन एउटा मनोवैज्ञानिक लाइन रेसिस्टेन्ट हुनसक्छ भनेर अगाडि नै बतायौँ र यो लो र यो लोलाई आधार मानेर खिचेको यो सपोर्टको लाइन अबको के हुन्छ भन्दाखेरि सपोर्ट हुन्छ। अगाडि नै हामीले भन्यौँ सपोर्ट भनेको यही नै हो, अब यही एरिया हो। यस्तो अवस्था यो फिबोनाचीबाट देखिन्छ। फिबोनाचीबाट हेर्दाखेरि अब यहाँबाट फर्केर माथि गयो भने कम्तीमा 2100 क्रस गरेपछि बल्ल बजारले अपट्रेन्ड समात्न सक्छ। र यदि यो डब्लु प्याटर्न बनेको भने यो नेकलाइन हो, यो नेकलाइन ब्रेकआउट गरेपछि कम्तीमा पनि बजारले 2250-60 सम्मको यात्रा सजिलैसँग तय गर्न सक्ने अवस्था रहन सक्छ भन्ने कुरा यहाँबाट जानकारी गराउन चाहे भने अरू टुल्सबाट जस्तै पिभोटबाट हेरौँ, पिभोटको बेस लाइनमा सपोर्ट लिएर क्यान्डलहरू माथितिर लागेका छन्। अब R1 भनेको 2164तिर देखाइराखेको छ यसले। पिभोटले पनि एकदमै एकुरेसी रिजल्ट दिने गरेको पाइन्छ। त्यस्तै गरी हामीले सुपर ट्रेन्डबाट हेर्दाखेरि सुपर ट्रेन्डले यता सेल सिग्नल दिएको, अहिलेसम्म बाई सिग्नल दिएको छैन भन्ने कुरा बुझ्नुहोला। यता इचिमो क्लाउडबाट हेर्दाखेरि क्लाउडको बेसलाइनभन्दा तल गइसकेपछि क्यान्डलहरूले अहिलेसम्म बेसलाइनलाई माथि क्रस गर्न सकेका छैनन्, तर क्लाउड चाहिँ हल्का फराकिलो बन्दै गरेको अवस्था देखिन्छ भन्ने कुरा इचिमो क्लाउडबाट जानकारी गराउन चाह्यो भने यता सपोर्ट यसको यतातिर देखिराखेको छ। यसले कता देखाइरहेछ त भन्दा 2065देखि 68मा चुकुलले सपोर्ट देखाइरहेछ। रेसिस्टेन्ट भनेको 2134देखि 2153। ट्रेन्ड लाइन यस्तो प्रकारको लाइन फर्मेसन गरेको छ जुन लाइनमा क्यान्डलहरूले रेसिस्टेन्ट लिइराखेका छन्। चुकुलबाट हेर्दाखेरिको अवस्था यस्तो देखिन्छ भन्ने कुरा राखिसकेपछि अब म बलिन्जर बेन्डबाट आजको नेप्सेलाई विश्लेषण गर्दा लोवर बेन्डमै त आएन, लोवर बेन्डभन्दा अलिकति माथिबाट बजार फर्कने जमर्को गर्दैछ। इन्डिसिजन प्रकृतिका न्युट्रल प्रकृतिका क्यान्डलहरू फर्मेसन भइराखेका छन्। EMA 5 days चाहिँ 2072.18मा रहेछ, त्यसलाई अझै पनि आज पनि क्रस गर्न सकेन। अब बजार माथि जानको लागि मिडिल बेन्ड क्रस गर्नु पर्यो। हिजो जुन भोल्युम थियो आज भोल्युम आदि घट्यो, आज 4.18 को मात्र भोल्युम परेको छ। हिजो चाहिँ अलिक बढी नै भोल्युम परेको थियो, आज भोल्युम घट्यो। लगानीकर्ताहरू पर्ख र हेरको रणनीतिमा हुँदाखेरि सेलर पनि आक्रामक सेलिङ नगर्ने, बायरहरूले पनि आक्रामक बाइङ नगर्दाखेरि अहिले चाहिँ भोल्युम त्यति राम्रो परेको, राम्रै परेको मान्नु पर्यो, किन भन्दा दैनिक 4 अरबभन्दा माथिको भोल्युम परेको छ, तर क्यान्डलहरू एकदमै इन्डिसिजन प्रकृतिका बनेका छन्। यता आरएसआईले चाहिँ यस्तो प्रकारको डब्लु जस्तो बनायो, डब्लु त भन्न मिलेन, अलिकति आरएसआई चाहिँ कता जान थाल्यो त भन्दा 50 क्रस गरेर 50.28मा आरएसआई पुगेको छ। यो 50को एउटा स्ट्रङ जुन यसभन्दा अगाडिको यतातिरको रेसिस्टेन्ट जोन थियो, यतातिर तपाईँले देख्न सक्नुहुन्छ यो रेसिस्टेन्ट 50को न्युट्रल जोनलाई क्रस गरेर माथितिर लागेको छ। आरएसआईबाट पनि बजार फर्कने जस्तो अवस्था देखिराखेको छ भने एमएसिडीको बार आज मधुरो बनेको छ, छोटिएको छ। अब एमएसिडी जिरो लाइनभन्दा माथिबाटै बुलिस क्रसओभर गरेर माथि गयो भने एकदमै राम्रो हुन्छ, स्ट्रङ अप ट्रेन्डमा जान सक्छ भनेर हामीले बुझ्न सक्छौँ। यस्तो अवस्था आजको नेप्सेलाई विश्लेषण गर्दा देखिन्छ। नेप्सेमा अब नेगेटिभ कुरा केही पनि छैन। अब आउने मौद्रिक नीति एकदमै पोजिटिभ आउँछ भन्ने व्यापक हल्ला अहिले चलिराखेको छ बजारमा। अर्थमन्त्रीले पनि राम्रो आउँछ भनेर भनेका छन्। आज बजेट पनि बहुमतले पारित भइसकेको छ। यस्तो अवस्था अहिले अर्थतन्त्रका र फन्डामेन्टल कुराहरूबाट देखिन्छ भने हाइड्रो पावर सेक्टर र यो सेक्टर अन्तर्गतको दोर्दी खोला हाइड्रो पावर कम्पनी लिमिटेडको आज हामी विश्लेषण गर्न गइराखेका छौँ। यो कम्पनीको अनलकिङ डेट याद गर्नुहोला, 2025 7/22 मा यसको अनलकिङ डेट रहेछ। मेगावाट क्यापासिटी 12 मेगावाटको हाइड्रो रहेछ र मेगावाट पर कस्ट चाहिँ 12.45 करोड रहेछ। यसको पब्लिक सेयर 18,98,000 18% रहेछ भने प्रोमोटर सेयर 75.91% र लोकल सेयर चाहिँ 10.54% रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि थर्ड क्वार्टरको रिपोर्टलाई विश्लेषण गर्दा इपिएस जम्मा 0.68 छ, नेटवर्थ 100 भन्दा माथि नै रहेछ। पिई रेसियोबाट एकदमै ओभर भ्यालुडमा छ यो कम्पनी, 636.76 छ। त्यस्तै गरी पिबिबी रेसियोबाट 4.32 छ। यस्तो अवस्था यसको ग्रोथ रेट माइनस रहेछ, पिइजी भ्यालु माइनस रहेछ, ग्राम नम्बरबाट यस्तो अवस्था देखिन्छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब म तपाईँहरूलाई यो कम्पनीको कुन ब्रोकरले बढी होल्डिङ गरेको छ भन्ने सन्दर्भमा 77 नम्बर ब्रोकरको 43.46 के मध्ये 22.51 के चाहिँ नेट होल्डिङ रहेछ। 35, 58, 49, 42, 25, 53, 32 लगायतका ब्रोकरको होल्डिङ रहेछ भने आजको दिनमा 32 नम्बर ब्रोकरले सबभन्दा बढी बाई गरेको रहेछ, 6950 किता, 60, 26, 55, 66 लगायतका ब्रोकरको बाइङ रहेछ भने 77 नम्बर ब्रोकरले चाहिँ 5100 किता बेचेको रहेछ, 49, 42, 38 लगायतका ब्रोकरको सेलिङ छ। र एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि आज 32ले एकुमुलेसन गरेको रहेछ, डिस्ट्रिब्युसन छैन भन्ने कुरा मैले तपाईँहरूलाई यो चुकुलबाट जानकारी गराएँ। चुकुलका विभिन्न फिचरहरूको बारेमा बुझेर, सिकेर, अध्ययन गरेर, एसएमएस अलर्ट लिएर, यसका विभिन्न यो सर्किट सेटअप पनि आउँछ लाइभ मार्केटमा, यस्ता कुराहरू हेरेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने यसका हरेक प्रोडक्टमा तपाईँहरूले 20% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म तपाईँहरूलाई यो दोर्दी भन्ने कम्पनी हाइड्रो पावर सेक्टर अन्तर्गत पर्ने भएको हुनाले हाइड्रो पावर सेक्टरको अवस्था यो एआई चार्टबाट विश्लेषण गर्दा के छ भन्ने सन्दर्भमा आज मजाले सपोर्ट जोनमा आएर दुई दिनसम्म इन्डिसिजन क्यान्डल फर्मेसन गरेर आज मजाको बुलिस क्यान्डल 30.46 अङ्कले बढेर 2550देखि 2600को जुन एरियामा यसको सपोर्ट थियो त्यो सपोर्टमा सपोर्ट लिएर अहिले माथिको यात्रा तय गर्न खोजेको अवस्था देखिन्छ। अब हाइड्रो पावर सेक्टर 2740देखि 2790सम्म पुग्न सक्ने सम्भावना छ। त्योभन्दा अगाडि योभन्दा अघिल्लो हाई लगभग 2665तिर छ, यसलाई ब्रेकआउट गरेर माथि जानुपर्छ। त्यस पछाडि यसले यो यात्रा तय गर्न सक्छ, किन भन्दा धेरैचोटि यहीँ पुगेर खसेको छ भन्ने कुरा यो एआई चार्टबाट जानकारी गराइसकेपछि आजको दिनमा यस्ता कम्पनीहरू जम्मा तीनवटा कम्पनी मात्रै बाई लिस्टमा रहेछन्। सर्वोत्तम भन्ने कम्पनी आज बाई लिस्टमा रहेछ। किन बाई लिस्टमा देखायो भन्दा यो सपोर्ट जोनमा आएर यस्तो प्रकारको dragon fly doji candle formation गरेको रहेछ। 740देखि 770मा बाई गर भनेको छ र यता गएर 740देखि 770मा बाई गर, 865देखि 900मा बेच, जुन बाई सेल रेसियो 1:3.17 हुनसक्छ। 1 रुपियाँ गुमाउँदै गर्दा 3 रुपियाँ 17 पैसा तैँले कमाउन सक्छस् र 740भन्दा बिलो गयो भने स्टप लस हान भनेर एआई चार्टले स्पष्ट रूपमा तपाईँहरूलाई बताइदिएको छ। यसरी कति बेला बाई गर्ने, कति बेला सेल गर्ने, कति बेला स्टप लस हान्ने, जुन बाई सेलको रिस्क कति छ, रिवार्ड कति छ भन्ने कुराको आइडिया छैन तपाईँहरूलाई भने यो एआई चार्ट सब्सक्राइब गरेर यस्ता आइडिया लिएर सेयर ट्रेडिङ गर्न सक्नुहुन्छ। यदि सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गरेर जानुहोस्। तपाईँले 10% यो एआई चार्ट बाई गर्दाखेरि सब्सक्राइब गर्दा छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आजको दिनमा यो एआई चार्टको सेल लिस्टमा 31वटा कम्पनी रहेछन्, जुन सेल लिस्टका कम्पनीहरू स्लोली घट्दै घट्दै गइराखेको अवस्था देखिन्छ। यसबाट अब बजार तल जान्न कि यहीँबाट फर्कन खोजेको हो कि जस्तो अवस्था पनि देखिन्छ भन्ने कुरा राखिसकेपछि अब दोर्दी खोला हाइड्रो पावर कम्पनी लिमिटेडलाई टेक्निकल टुल्सबाट विश्लेषण गर्दा जुन एउटा यो हाईबाट यो लोमा तानेर हेर्दाखेरि यसको स्ट्रङ यतातिरको सपोर्ट रहेछ 380देखि 400, किन भन्दा यहाँ पनि त्यहीँबाट फर्किया रहेछ, यहाँ धेरै समयसम्म यहीँ सङ्घर्ष गरेको रहेछ। यस्तो अवस्था यहाँबाट देखिन्छ। यता पनि यहाँ सङ्घर्ष गरेर खसेको रहेछ। यो अवस्था भनेको एकदमै स्ट्रङ के छ भन्दा सपोर्ट छ। अब यो बाईको लागि यसले अझै बाई सिग्नल दिएको छैन, किन भन्दा यो फेबोनासीको जुन पोइन्ट छ यो हाईबाट यो लोमा तानेर हेर्दाखेरि यो रेड जोन एरिया भनेको नन ट्रेडिङ जोन एरिया हो, बाट माथि क्रस गरेपछि मात्रै बाई गर भन्छ। यो अहिले 0.236 भन्दा तल नै रहेछ, 436.19 मा यसको रेसिस्टेन्ट रहेछ, अहिले 433 मा क्लोज दियो, तर त्योभन्दा पनि माथि एउटा यसको रेसिस्टेन्ट छ। 450 देखि 465 मा यतातिरका क्यान्डलहरू, यी क्यान्डलहरूको रेसिस्टेन्ट छ। यसलाई ब्रेकआउट गरेपछि तपाईहरुले बाई गर्दाखेरि त्यसको टार्गेट कति राख्न सक्नुहुन्छ त भन्दा 520 देखि 545। कतिको टार्गेट यतातिर बाई गर्नुभयो भने लगभग 100 अङ्क जतिको तपाईले मार्जिन राखेर यसमा ट्रेडिङ गर्न सक्नुहुन्छ र यतातिर बाई गर्दै हुनुहुन्छ भने यो 0.236 लाई एकदमै वाच गर्नुहोला र त्यस पछाडि यहाँबाट सेलिङ आउन सक्छ, यो 450 देखि 465बाट सेलिङ आउन सक्छ भन्ने कुरा पनि हामीले याद गर्नु पर्यो। तर हाइड्रो पावर सेक्टर चल्यो भने त्यो रेसिस्टेन्ट तोडेर यो कम्पनी पनि माथि जान सक्छ भन्ने कुरा म तपाईलाई राख्न चाहन्छु। र माथि गयो भने यसको यात्रा हामीले भन्यौँ अगाडि नै 100 को मार्जिन राखेर 520 देखि 545 सम्म खान सक्नुहुन्छ, प्रफिट बुक गर्न सक्नुहुन्छ भन्ने कुरा यहाँबाट जानकारी गराएँ। भोल्युमबाट हेर्दाखेरि आज एभरेज लाइनभन्दा माथि भोल्युम परेको छ। आज मजाको बुलिस क्यान्डल 15.80 अङ्कले बढेर यसले क्लोजिङ दिएको छ। भोल्युमले आज हल्का सपोर्ट गरेको जस्तो अवस्था देखिन्छ। भोल्युमले सपोर्ट गर्नु भनेको अहिले बिग फिसर छिरेछन् कि भनेर बुझ्नुपर्ने हुन्छ। पिभोटबाट हेर्दाखेरि पिभोटको बेस लाइनमा सपोर्ट लिएर क्यान्डलहरू माथि जाँदै गर्दा आज R1 मा ठोकिएको रहेछ। अब R1 मा ठोकियो भने R2 भनेको यही एरियातिर छ। कतिमा छ? 464तिर छ। हामीले 450 देखि 465 मा एउटा रेसिस्टेन्ट जोन निर्माण गरेका छौँ। त्यही जोनभित्र पिभोटको R2 छ भने सुपर ट्रेनबाट यता नै बाई सिग्नल दिएको रहेछ, जुन अहिलेसम्म भ्यालिड छ र यसपालि त्यही सुपर ट्रेनको लाइनलाई सपोर्ट लिएर यो कम्पनीको सेयर भ्यालु अगाडि बढेको रहेछ। यता चुकुलको सपोर्टबाट हेर्दाखेरि यसले 406 देखि 411 मा सपोर्ट निर्माण गरेको छ। रेसिस्टेन्स 441 देखि 443 जुन एरियामा हाम्रो रेसिस्टेन्स जोन पनि परेको छ। ट्रेन लाइनबाट हेर्दाखेरि यस्तो प्रकारको ट्रेन्ड फर्मेसन गरेको छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेको अवस्था, हाइड्रो पावरको अवस्था र हाइड्रो पावर अन्तर्गतको दोर्दी हाइड्रो पावर कम्पनी लिमिटेडको फन्डामेन्टल र टेक्निकल अवस्थासँग सम्बन्धित भिडियो तपाईहरु समक्ष प्रस्तुत गरिसकेका छौँ। भिडियो हेरिसकेपछि पक्कै पनि तपाईहरुलाई केही न केही फाइदा हुन्छ होला भन्ने आशा लिएका छौँ र हाम्रो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल बटनमा क्लिक गरेर अगाडि बढिदिनको लागि अनुरोध गर्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।